सुशीला म्याम नमस्कार।
नमस्कार म्याडम,
सी लिड्स आइकन अन्तर्गत प्रेरणादायी महिला जनप्रतिनिधिहरू चिनाउने हाम्रो कुराकानीमा यहाँलाई मैले हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अब यहाँको आफ्नै क्षेत्र जुन लम्कीचुहा नगरपालिका छ सुदूरपश्चिम प्रदेशमा, हामीलाई हेरिरहनुभएका सबै साथीहरूलाई चिनाउनु पर्दा आफ्नो प्रदेशलाई कसरी चिनाउनुहुन्छ यहाँले, अथवा आफ्नो क्षेत्रलाई कसरी चिनाउनुहुन्छ?
लम्कीचुवा नगरपालिका सुदूरपश्चिमकै प्रदेशद्वार भएका कारणले त्यहाँ भौगोलिक, सामाजिक र सांस्कृतिक कुराले जोडिएको छ। पारिपट्टि आरक्षी छ र त्यहाँको एसियामै दुईटा मात्रै त्यो पुल जुन जापानिज जाइका कम्पनीले बनाएको त्यो चिसापानी पुल, हरेक कुरा सांस्कृतिक कुरा थारूहरूको बढी बाहुल्यता भएका कारणले सांस्कृतिक वेशभूषादेखि लिएर पर्यटन क्षेत्रको धेरै प्रभाव पार्ने भएका कारणले हामी त्यसरी लम्कीचुवा नगरपालिकालाई सुदूरपश्चिमको प्रदेशद्वार भनेर नै चिनाउने गरेका छौँ।
प्रदेशद्वार भनेरै तपाईँको नगरपालिकालाई मैले चिन्नु पर्यो भनेपछि सुदूरपश्चिम प्रवेश गर्दाखेरि नै ठ्याक्कै तपाईँकै नगरपालिका हुँदै हामी जाने भयौँ।
नगरपालिकालाई पहिलो हाम्रो नगरपालिका फर्स्ट नै पर्छ, त्यसकारण त्यो वडा नम्बर 3 लम्कीचुवा नगरपालिका अन्तर्गत वडा नम्बर 3 पर्ने भएका कारणले प्रदेशद्वार नै भनेर हामीले चिनाउने गरेका छौँ।
हजुर हजुर हजुर। अब जनप्रतिनिधि हुनुभन्दा अगाडि यहाँ व्यवसायी हुनुहुन्थ्यो, व्यवसाय गरिरहनु भएको थियो, त्यसपछि तपाईँ अहिले जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, त्यो पनि मेयर जस्तो पदमा नै काम गरिरहनु भएको छ। यो परिवर्तनको लागि प्रेरणा कहाँबाट पाउनुभयो?
मैले राजनीतिकमा मेरो फ्यामिलीहरू पनि लाग्नु भएको थियो पहिलेदेखि नै, बुवाहरू मामाहरू होइन, उहाँहरूबाट पनि पाएँ। अनि आफूलाई पनि समाजमा केही गर्नुपर्छ, राजनीतिकमा पनि केही त्यस्तो अगाडि बढ्न पर्छ भन्ने भएका कारणले अब राजनीतिक मात्रै गरेर समाजसेवा गर्छु मात्रै भनेर हुँदैन, बिजनेसलाई पनि साथसाथै लिनुपर्छ भनेर अनि बिजनेस गर्दै यता सामाजिक कार्यमा पनि जोडिँदै र सङ्घ संस्था सम्पूर्णमा भाग लिँदै अब अब्बल बन्नुपर्छ, महिला भइसकेपछि केही गर्छु भनेर हरेक कुराले क्षमता बढाउनुपर्छ भन्ने लागेका कारणले यता बिजनेस प्लस सामाजिक कार्यमा र राजनीतिकमा सँगसँगै अगाडि बढ्ने त्यसरी प्रेरणा घर परिवार आफूमा पनि त्यो गर्नुपर्छ भन्ने लागेका कारणले म त्यसरी अगाडि प्रेरणा पाएर बढेको।
हजुर, घर परिवार बाहेक अरू कोही हुनुहुन्छ जो राजनीतिक फिगर जसले ओहो गजबै गर्न सकिने रहेछ राजनीतिमा लागेर अथवा नेतृत्वमा लागेर भन्ने कोही व्यक्ति विशेष हुनुहुन्छ यहाँको जीवनमा जसले प्रेरणा दिनुभयो?
त्यसरी घर परिवारबाटै भन्नुपर्दा हुन्छ। अनि र राजनीतिकमा लागेर केही गर्नुपर्छ, महिला भइसकेपछि पछाडि हट्ने होइन, बरु सङ्घर्ष गर्ने हो भनेर हाम्रो नेपाली काङ्ग्रेसको डाक्टर आर्जु राणाज्यूबाट पनि मैले त्यो पाएँ।
हजुर,
जहिले पनि कार्यक्रममा भेट हुँदा उहाँलाई भेट्न जाँदा महिला चाहिँ पछाडि हट्नु हुँदैन है, महिला अगाडि सक्रिय भएर लाग्नुपर्छ, तिमीहरू लाग न हामीहरू छौँ पछाडि भनेर जहिले उहाँले भेट हुँदा अलिकति महिला भइसकेपछि अब्बल भएर लाग्ने हो, कसैले बनाइदिन्छ भनेर चाहिँ लाग्नु हुँदैन, आफ्नो क्षमता बढाउनुपर्छ भनेर उहाँले अलि बढी प्रेरणा चाहिँ भन्नाले मलाई एकदमै साहस गरेर अगाडि जाऊ भनेर भन्नुहुन्छ। म त उहाँलाई नै अब आफ्नो प्रेरणाको रूपमा हेर्छु उहाँलाई।
प्रेरणाको रूपमा हेर्नुहुन्छ। अहिले व्यवसाय पनि गरिरहनु भएको छ नि यहाँले?
अहिले सँगसँगै गरिरहेका छौँ, किनकि व्यवसाय नगरेर सम्भव छैन। महिलालाई त्यही माथि पनि महिलालाई व्यवसाय नगर हामी सबै खर्च बेर्छौँ, राजनीतिकमा पनि लगा त्यस्तो कसैले सपोर्ट गर्दैन, आफू नै हुनुपर्छ, आफ्नो खुट्टामा हामी आफै उभिने हो। हामीले अलिकति बढी मेहनत गर्दैमा केही फरक पनि पर्दैन।
कतिको गाह्रो हुन्छ म्याम यो व्यवसाय पनि गर्नु पर्यो, फेरि जनप्रतिनिधिको रूपमा त 24 घन्टा यहाँ अभाइलेबल पनि हुनु पर्यो, तालमेल कसरी मिलाइरहनु भएको छ?
त्यो त हामीले म्यानेज गर्न सक्नु पर्यो आफूले। गाह्रो चाहिँ छ, धेरै गाह्रो छ, किनभने जनप्रतिनिधि एउटा महिला मात्रै भएर होइन, सबै जनप्रतिनिधिलाई एकदमै गाह्रो छ। किनकि जो नेतृत्वमा रहेको जनप्रतिनिधिलाई मेन मान्छेलाई नै खोज्नुहुन्छ कि पब्लिकले, जनताले के भन्नुहुन्छ, मेयरलाई नै भेट्न पर्यो, सानो काम भए पनि ठुलो काम भए पनि उहाँहरूले आफ्नोपन भएर नै खोज्नुहुन्छ।
हो त, हो।
फेरि त्यसमा हामीले नराम्रो पनि मान्नु हुँदैन। अनि त्यसका साथसाथै हामीले बिजनेसलाई पनि अगाडि किन बढाउनुपर्छ भने हामीले बिजनेस गरेनौँ भने हामी कसरी अगाडि बढ्ने? अगाडि बढ्नका लागि त आर्थिकमा पनि त हामी अब्बल हुनु पर्यो, आर्थिकलाई पनि त क्रान्ति गरेर अगाडि लिनु पर्यो नि त। महिलाले त अझ विशेष गर्न पर्छ, किनकि कुनै पनि महिलालाई कसैले पनि तिमीलाई म यति खर्च गर्छु चुनाव लड, तिमीलाई म कार्यक्रमका लागि यति पैसा दिन्छु भन्दै भन्दैन, किनकि आफूले आफ्ना लागि जाने हो। अनि म कुनै कार्यक्रममा जाँदै गर्दा, राजनीतिको कुनै कार्यक्रममा अथवा सामाजिक कार्यमा जाँदै गर्दा त मैले त आफ्नो खर्च त आफै बेहोर्नु पर्ला नि त। अनि हामी त्यो चाहिँ हुनुपर्छ, किनकि आफ्नै खर्च उठाउन सक्दैनौँ भनेपछि हामी परिवर्तन के गर्छौँ त, समाजमा के गर्ने?
फाइनेन्सियल इन्डिपेन्डेन्स पनि त चाहियो होइन?
म त अझ विशेष के भन्न चाहन्छु भने महिलाले अझ बढी मेहनत गर्दा फरक पर्दैन। हामी त्यस्तो खालको मनमुटु भएको मान्छे हो, अलि बढी दयालु, अलि बढी मेहनत गर्न सक्ने, सङ्घर्ष गर्न सक्ने भएका कारणले बढी काम गरेर हामी सानो हुँदैनौँ।
हजुर।
हामीले अलि बढी काम गर्नुपर्छ। पुरुषले कमै काम गर्नुहुन्छ, हामी कमै काम, त्यो होइन, मेहनत गर्ने, अगाडि बढ्ने। म त त्यसरी सबैलाई त्यो महिलाहरूलाई अझ विशेष होइन, अरूसँग कम्पिटिसन भन्दा पनि हामी चाहिँ अलि एक्स्ट्रा हुनुपर्छ, अलि बढी मेहनत गर्नुपर्छ भन्नेमा छु।
हजुर। अब लम्कीचुवा नगरपालिकाको मेयरको रूपमा तपाईँको पहिलो कार्यकाल हो।
हजुर,
त्यो महिला नेतृत्वमा आइसकेपछि यहाँको अनुभव कस्तो छ? कति सजिलो भए, कति गाह्रो भए, अहिले कस्तो भइरहेको छ?
पुरुष प्रधान देश भनेरै चिनिन्छ अब त्यसरी हामीलाई त, हाम्रो क्षेत्रलाई सबैलाई।
हजुर।
त्यसमा गाह्रो पनि छ, धेरै गाह्रो पनि। अब मेरो पक्षमा त त्यति भएन म भन्छु, तर स्थानीय लेभलमा जब मैले टिकटको लागि लागेको थिएँ त्यति बेला यो पुरुष प्रधान देश भएका कारणले होला होइन, तपाईँहरू उपमा बस्नुहोस्, सदस्यमा बस्नुहोस्, हामी चलाउँछौँ, उमेरमा पनि सानो हुनुहुन्छ, अर्कोचोटि जानु होला, यस्ता खालका कुराहरू आउँथे।
हजुर।
सबै त भन्दिनँ, प्रदेश प्रदेशमा त्यस्तो गाह्रो बनाउने। अनि म के भन्थेँ भने फेरि केन्द्रीय स्तरबाट मलाई धेरै सपोर्ट थियो, यतिको साहसी महिलालाई अगाडि ल्याउनुपर्छ, टिकट दिनुपर्छ, सकेसम्म महिलाहरू टिकट लिएर चुनाव लड्न मान्नुहुन्न मेजरमा। जस्तो मेयर र उपमेयरमा पनि धेरै महिलाहरू उपमेयरै खोज्नुहुन्छ, मेयर खोज्नु हुँदैन होइन। तर मैले मेयर दाबी गर्दै गर्दा मलाई केन्द्रबाट एउटा महिला, यति साहसी महिलालाई चाहिँ दिनुपर्छ भनेर सपोर्ट भयो। स्थानीय स्तरमा केही पुरुष दाजुभाइले चाहिँ होइन महिला तलै बस्नुपर्छ, उप बस्नुपर्छ भन्ने खालको सोच आउँथ्यो। वडा अध्यक्ष समेत पनि नभन्ने भने सदस्य बस्दा हुन्छ, उमेर पनि छ, यस्तो यस्तो खालको कुराहरू आउँथ्यो। गाह्रो चाहिँ छ राजनीतिकमा महिलालाई धेरै गाह्रो छ, तर सजिलो पनि के छ भने महिला चुनाव लड्ने कमै हुन्छन्, आफू आर्थिक कुरामा पनि बलियो हुँदै जाने, आफ्नो सोच पनि परिवर्तन गरेर ल्याउने, कसले के भन्छ त्यो कुरा हाम्रो लागि ठुलो कुरै होइन, हामी के गर्छौँ भन्ने ठुलो कुरो भनिहाल्छन्। पुरुष दाजुभाइको बारेमा पनि त पछाडि केही न केही कुरा त गर्छ नि, उहाँहरूले माइन्ड गर्नुहुन्न। हामी महिलाले पनि गर्न आउँदैन, हाम्रो बारेमा के बोले, हामी घरबाट निस्किनु हुन्छ कि हुँदैन, हामी निस्किँदै गर्दा कसैले केही भन्छ कि होइन, यस्ता कुरालाई पर राख्नुपर्छ। अनि यसका साथसाथै के हो भने हामी कुनै पदमा जाँदै गर्दा हामीले आफ्नो दिमागबाट काम गर्नुपर्छ। समाजमा परिवर्तन ल्याउनका लागि समाजले एउटा विश्वास गरेर हामीलाई पदमा पठाएको छ, हामी कसैबाट चल्न चाहिँ हुँदैन, समाजका लागि राम्रो के हुन्छ त्यो काम गर्नुपर्छ। धेरै महिलाहरूले के गर्नुहुन्छ भने कसैलाई सोध्नुहुन्छ, यो निर्णय गरौँ कि नगरौँ, त्यो राम्रो भए पनि होइन, नराम्रो कुरालाई पो डिस्कस गर्न पर्यो, सोध्न पर्यो होइन, आफूले मान्ने व्यक्तिहरूलाई पनि सोध्न पर्यो, समाजलाई पनि सोध्न पर्यो। तर राम्रो चिजका लागि पनि गरौँ कि नगरौँ निर्णय भनेर सोध्ने प्रवृत्ति जुन महिलाहरूको छ, यो नहटाउनसम्म महिलाहरू अगाडि बढ्दैन।
हजुर। यहाँको नगरमा या भनौँ कार्यालयमा नगर प्रमुख तपाईँ भइहाल्नुभयो, उपप्रमुख पनि महिला नै हुनुहुन्छ होइन?
महिला प्रशासन,
अधिकांश हामीले देखेकोमा चाहिँ महिला पुरुष सँगसँगै अगाडि बढिरहेको, कति ठाउँमा पुरुष पुरुष मात्रै हुनुहुन्छ, यहाँकोमा महिला महिला दुईजना हुनुहुँदो रहेछ होइन?
महिला महिला अनि प्रशासकीय अधिकृत पनि महिला, हाम्रो तिनटै महिला हुनुहुन्छ।
ए कति राम्रो। So it's all women team जस्तो पनि देखियो।
हजुर,
सो महिला मात्रै कार्यालयमा सँगै हुँदाखेरि कार्यक्षमता कस्तो हुने रहेछ, कामको प्रभाव कस्तो पर्दो रहेछ, अनि डिसिजन मेकिङमा कतिको सजिलो हुने रहेछ, अथवा के सोचेर चाहिँ यहाँ निर्णय गर्नु हुँदो रहेछ?
हाम्रो अब महिलाहरू तिनटै महिला हुँदा मेरो त वडा अध्यक्ष पनि महिला हुनुहुन्छ, त्यसरी 55 जना जनप्रतिनिधिमा हाम्रो बहुमत महिलाहरूको बढी छ।
हजुर।
काम गर्दा सजिलो हुन्छ। किन सजिलो हुन्छ भने सायद अब म त पुरुषसँग अरू सङ्घ संस्थामा पनि काम गरेँ, मैले काम गर्दा मलाई सजिलै गर्नुभयो, त्यस्तो अप्ठ्यारो काहीँ पनि पार्नु भएन। तर मलाई अझ सजिलो कसरी लाग्छ भने हामी अलिकति बढी समाज मिलाउन पर्छ अनि हामी दिदीबहिनी मिल्न पर्छ, यस्तो अरूको जस्तो लड्न हुँदैन भन्ने एउटा खालको त्यो हुँदो रहेछ सबै महिलाहरूमा। हामीले त्यो बाहिर त्यसरी लडेर झगडा गरेर काममा अवरोध गर्ने काम गर्नु हुँदैन भन्ने खालको सजिलो चाहिँ मलाई लाग्यो। किनकि म उपप्रमुखज्यू र प्रशासनिक अधिकृतलाई कुरा राख्छु कि नराख्नसम्म एउटा होला, कुरा राखिसकेपछि हामी यसरी गरेर जानुपर्छ है भनेर अलि महिलाहरू अलि मेहनती पनि हुँदो रहेछ।
हजुर।
जस्तो हामी तिनवटा मेहनतीमा पर्छौँ जस्तो मलाई लाग्छ। हाम्रो वडा अध्यक्षज्यू पनि महिला, पुरुषहरू पनि हुनुहुन्छ, अलिक बढी मेहनत गर्छौँ, अलिक बढी दुःख गर्छौँ।
हजुर हजुर
जस्तो 5-10 मिनटमा बटाबट काम गरेर भागिहाल्ने प्रवृत्ति हुन्छ नि, त्यो हुँदैन महिलामा।
हजुर।
बरु दुईचोटि तिनचोटि चेक गर्ने, यो काम यसरी लैजाँदा कसरी हुन्छ, मैले गरेको छु।
त्यो यहाँले अनुभव गर्नुभएको छ आफ्नो क्षेत्रमा है त?
अनि डिसिजन पावरमा चाहिँ मैले देखा, म त एकदमै फास्ट निर्णय गर्छु, मलाई ठिक लागेको खण्डमा, अनि कार्यान्वयन पनि म छिटो गर्छु। कार्यान्वयन गर्ने बेला अब त्यति बेला कार्यान्वयन गर्ने पाटोमा त अब उपप्रमुखज्यू र प्रशासनिक अधिकृत र त्यो बोर्डले त मलाई सहयोग गर्नु पऱ्यो नि, तर उहाँहरूले गरिरहेको परिस्थिति छ, त्यस्तो अप्ठ्यारो मलाई छैन।
हजुर,
तर पहिलाको जनप्रतिनिधिहरूले पहिलाको कार्यकालभन्दा अहिलेको हामी सायद महिलै महिला भएर होला धेरै राम्रो गरेको अवस्था चाहिँ छ।
स्वागत पनि सायद गर्नुभएको छ होला है।
एकदमै
अब अघि हजुरले भन्नुभयो म अलिकति छिटो डिसिसन गर्छु, निर्णय चाँडै लिन्छु भनेर भनिरहँदाखेरि अहिले यहाँले गर्नुभएको कतिपय निर्णयहरू समुदायलाई लक्षित अथवा समुदायको जीवन परिवर्तन गर्नको लागि पनि सायद कति निर्णयहरू यहाँले गर्नुभएको छ होला। अब यो कार्यक्रमबाट तपाईँले ठ्याक्क भन्दाखेरि चाहिँ 5वटा महत्त्वपूर्ण काम जुन यहाँले गर्नुभएको, जो चाहिँ एकदम समुदायको केन्द्रित छ, जनहितमा लागेको काम, 5वटा बताइदिनुहोस् न हामीलाई।
काम त हामीहरूले थुप्रै गरेका छौँ, किनकि बजेटको सन्दर्भमा सुदूरपश्चिममै उपमहानगरपालिका पछाडि नगरपालिकामा सबैभन्दा राम्रो बजेट हामीले लिएका छौँ लम्कीचुवा नगरपालिकामा। सायद हामी धेरै मेहनती भएर होला, मन्त्रालय बढी धाएर होला, हामी आएर मन्त्रीज्यूहरूसँग ल यो मेरो क्षेत्र यस्तो छ, बजेट लिनुपर्छ भनेर थुप्रै, त्यसरी म औँलामा गर्नै सक्दैन, त्यसरी लिएका छौँ। तर म इम्पोर्टेन्ट 5 मेरो मनबाट खट्केको लागेको, पानीको धेरै ठुलो समस्या थियो त्यहाँ। अहिले हामीले कर्णालीको पानी लम्कीचुवा नगरवासीलाई भनेर एउटा त्यो नारासहित 1 अर्ब 12 करोड अनि त्यसमा 77 करोड ढलको लागि यो दुईटा बजेट लिन हामी सफल भयौँ।
हजुर
किनकि स्वास्थ्यका लागि त सबैभन्दा महत्त्वपूर्ण पानी नै हो, हाम्रो स्वास्थ्य पनि त केयर गर्नु पर्यो। त्यहाँ चुना भएको पानीहरू थियो पहिला, अलि गाह्रो परिस्थिति थियो त्यो क्षेत्रलाई, अलि पानीको समस्या भएको एरिया भएको कारण। अनि हामी डाइरेक्ट अहिले कर्णालीको पानी लम्कीचुवा नगरवासीलाई भन्ने नाराका साथ एउटा थियो। दोस्रो कुरा सुना जाति एकदमै लोप भएको हो, त्यो सुना जाति भन्ने हाम्रो लम्कीचुवा नगरपालिकामा छ।
हजुर
उहाँहरूलाई आर्थिक उसमा चाहिँ जोड दिएर माछा पालन उहाँहरूले रोज्नुभयो, आफ्नो पेसा जे थियो त्यही रोज्नुभयो। एनजिओ आइएनजिओहरूसँग र हाम्रो कतिपय व्यक्तिगत पनि सहयोग छ नगरपालिकाको, सबैलाई जोडेर त्यो सुना जातिलाई आर्थिकमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर एउटा पोखरी बनाएर हामीले लगभग 77 लाख रुपियाँको त्यहाँ उहाँहरूलाई रोजगारीको कुरामा जोडेका छौँ।
हजुर
त्योभन्दा पछाडि तपाईँहरूलाई पनि थाहा होला, यो बादी बस्ती छ, त्यहाँ बादी बस्तीलाई पूर्जा वितरणदेखि मैले नेपालमै पहिलो म निर्वाचित भइसकेपछि फर्स्ट पूर्जा बाँडेको थिएँ बादी बस्तीमा। त्यहाँ पूर्जासहित अहिले भवन निर्माणहरू केही बाँकी छन् अझ पनि, त्यो हामीले भवन निर्माण गऱ्यौँ। अनि उहाँहरूलाई अलिकति तालिमहरू, यो काम गर्नुपर्छ, सधैँ मागेर हुँदैन, तपाईँहरूले केही सिक्नुपर्छ भनेर हरेक कुरामा हामीले जोडेको।
प्रदान गर्नुभयो।
त्यसरी उहाँहरूले अहिले मात्रै न्युजमा हेर्नुभयो होला, यौन व्यवसायलाई लाइसेन्स दिनुपर्छ हामीलाई भनेर माग्नु भएको थियो। यो यसरी गर्नु हुँदैन भनेर प्रदेश हामी मिटिङ बस्यौँ, बरु तपाईँहरूलाई अझ कहाँ कहाँ जोड्न सकिन्छ जोडौँला भनेर। यो एकदम ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो, यो संवेदनशील विषय हो यो।
अलिक संवेदनशील विषय पनि हो अलिकति।
अनि रोजगारीमा लिएर हामीले जोडेका छौँ कतिपयलाई, अझ जोड्ने क्रम बाँकी नै छ सङ्घ संस्था एनजिओहरूसँग, नगरपालिकासँग।
सो उहाँलाई रोजगारीमा लिएर जोड दिनुभयो यहाँले। हजुर, सो जागिरमुखी बनाउनु भएको छ कि व्यवसायमुखी बनाउनु भएको छ उहाँहरूलाई?
उहाँहरूलाई हामीले केही त जागिरमुखी पनि बनाएका छौँ, केही व्यक्तिलाई जोडिसकेका छौँ, तर केहीलाई त्यो तालिमहरू दिएर व्यवसायमुखी बनाएका छौँ। अचार बनाउने, बुनाई कटाई सिलाइ त्यस्तो, अनि टपरीहरू बन्ने, त्यहाँ के म्याच गर्छ त, त्यहाँ आवश्यकता के छ त्यहाँको पब्लिकमा, त्यसरी जोडेका छौँ।
ए हजुर,
अनि अर्को कुरा त्यहाँ थारू जातिको बाहुल्यता भएका कारणले त्यहाँ होमस्टेहरू बनाएको छ हामीले, जो उहाँहरूको हातमा जादु छ कि खाना बनाउँदा एकदमै जो त्यहाँ जानुहुन्छ गेस्टहरू, ए यति राम्रो खाना हामी त कहीँ पनि खाएको थिएनौँ भनेर भन्नुहुन्छ। त्यहाँ उहाँहरूले एकदम लोकल कुरा कि, जस्तो उहाँहरूको ढिक्रीहरूको कुरा छ, अनि हातले डुब्नीको अचारहरू, माछाहरू, अनि त्यस्तो टाइपको उहाँहरूको एकदम लोकल जादु नै छ हातमा।
कति राम्रो। हजुर हजुर
त्यस्तो खानाहरूलाई प्रमोट गर्नका लागि हामीले उहाँहरूलाई होमस्टेहरू बनाएका छौँ।
हजुर
अनि छोरी भएपछि कतिपय अब छोरी भएपछि क्युरेट गर्ने यो प्रवृत्ति भएका कारणले छोरी भएपछि 5000 रुपियाँ उहाँहरूलाई ल भनेर हामीले नगरपालिका तर्फबाट छोरी भएपछि जन्मिसकेपछि त्यसरी सबै बच्चाहरू शिशुहरू जन्मेपछि छ 1000 रुपियाँ 2000 रुपियाँ छ, तर हामीले छोरी जन्मेपछि 5000 भनेर राखेका छौँ।
हजुर, छोरी जन्मिसकेपछि। हजुर हजुर,
लिन चाहने व्यक्तिले उहाँहरूले लिनुहुन्छ। र अर्को राम्रो पक्ष भनेको अहिले धेरै लागु औषध दुर्व्यसनको चोक चोकमा सानो अहिलेका युवाहरू बिग्रिएका कारणले युवाहरू अलिकति त्यो कुरामा जोडिएका कारणले ठाउँ ठाउँमा लाइटहरू अनि क्यामेराहरू, हाइमोस्ट लाइटहरू यसरी हामीले जोडेका छ।
हजुर।
अब ठुला कामहरू त थुप्रै छन्, सिटी हलका कुराहरूदेखि लिएर
हुन त मैले पाँचवटै काम भनेको थिएँ, प्रमुख काम, यहाँले पाँचवटा भन्दा बढी भनि नै सक्नुभयो, तर खुसी लाग्यो म्याम, एकदम महिला केन्द्रित पनि रहेछ, युवा मैत्री पनि बनाउने प्रयास गर्नुभएको रहेछ यहाँले, छोरीलाई पनि अलिकति प्रायोरिटीमा राख्नु भएको छ, स्थानीय उपजहरूलाई पनि बजार व्यवस्थापन गर्नको लागि र रोजगारीसँग जोड दिनु भएको रहेछ, व्यवसायसँग जोड दिनु भएको रहेछ, असाध्यै खुसी लाग्यो।
बढी नै भनिसक्यो, प्रायोरिटीमा राखेको छ।
यो अझै बढी बढ्दै जाओस्, तपाईँलाई सफलताको शुभकामना पनि म कार्यक्रमको तर्फबाट दिन्छु। अब यो काम गरिरहँदाखेरि नि कहिलेकाहीँ कुनै दिन तपाईँलाई सायद म महिला नभइकन पुरुष भए योभन्दा बढी काम गर्न सक्थेँ कि, अथवा बजेट योभन्दा बढी ल्याउन सक्थेँ कि, अथवा मैले कम चाहिँ दगुर्नु पर्थ्यो कि भन्ने अनुभूति पनि कुनै मोमेन्टमा भयो होला कि भएन होला, त्यो एउटा भइहाल्यो। अनि महिला भएकै कारणले गर्दाखेरि मैले यी काम गर्न गुमाएँ भन्ने कहिले भएको छ यहाँलाई?
त्यस्तो मलाई भएको छैन। चुनौती चाहिँ धेरै आए, त्यो पार गरेँ मैले, मेहनत गरेँ, सङ्घर्ष गरेँ, कहिल्यै हटिनँ पछाडि। त्यसरी हट्नु हुँदैन भन्ने दिमागमा छ मेरो, मेहनत गर्ने, गर्दा गर्दै पनि भएन भन्ने एउटा कुरा, त्यस्तो परिस्थिति मलाई आएन।
हजुर हजुर हजुर।
त्यही टिकटको बेला त्यस्तै खालको समस्या आएको थियो, तिमी उपप्रमुखमा बस, वडा सदस्य लडा, वडा अध्यक्ष समेत पनि नभन्ने, अनि त्यस्ता त्यस्ता खालका आए। र चुनाव लड्दै गर्दा प्रतिपक्षी केही व्यक्तिहरूले मेरो बारेमा विभिन्न किसिमका कुराहरू बोल्नुभयो। त्यति बेला चाहिँ फिल भयो मलाई, सायद म महिला व्यक्तिगत त्यति बेला के फिल भयो भने सायद म महिला नभएको भए बोल्थेनन् कि भन्ने लाग्यो।
बोल्नुभयो भन्नाले व्यक्तिगत आचरणको बारेमा?
किनकि त्यहाँको लोकल मसँग निर्वाचन लड्ने व्यक्तिहरूलाई म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ बसेको, मेरो बारेमा सम्पूर्ण कुरा थाहा छ। म एउटा विवाहित हो, मेरो बच्चा छ, म निर्वाचन लड्ने बेला मेरो बच्चा थियो, छोरी छ होइन, अनि ऊ विवाहित हो, उसको श्रीमान राम्रो ठाउँमा काम गर्छ होइन, यो अहिले सशस्त्र एफएफमा सशस्त्रमा डिएसपी होइसिन्छ, त्यति बेलै डिएसपी होइसिन्थ्यो।
हजुर
अनि ऊ राम्रो परिवारको हो, उसको हस्बेन्ड माइती पोइली माउली सबै राम्रो ब्याकग्राउन्डका हुन्, उसको बच्चा पनि छ भन्दा थाहा हुँदा हुँदै पनि ए यो महिला हो, भोलि अर्को बिहा गरिहाल्छ, तपाईँहरू जिताएर के गर्नुहुन्छ, त्यस्तो खालको केही प्रतिपक्ष ले बोल्नुभयो कि केही व्यक्ति, उम्मेदवार त धेरै थिए मेयरका, तर केहीले चाहिँ त्यसरी बोल्नुभयो।
हजुर।
बोल्दै गर्दा पनि त्यहाँ सायद म सानै उमेरबाट सङ्घ संस्थामा जोडिएका कारणले, राजनीतिकमा जोडिएका कारणले विश्वास गरेर होला राम्रै मत ल्याएर मैले जितेँ त्यो। किनकि कसैले त्यो बोल्दा पनि असर पर्दैन रहेछ भन्ने कुरा त त्यहाँको जनताले प्रुभ गरिदिनु भयो नि त। म त त्यसमा खुसी छु एकदमै, उहाँहरूप्रति एकदमै।
भोट दिएर प्रुभ गर्नुभयो। हजुर
म टिकट दिने कुरामा आर्जु म्याम लगायत सम्पूर्ण नेता, वरिष्ठ नेताहरूबाट खुसी छु।
हजुर
तल जे जस्तो बोले पनि केन्द्रीय स्तरमा एउटा साहसी महिलालाई दिनुपर्छ टिकट, उहाँलाई केही त्यस्तो अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको सोच त्यो एकदमै राम्रो लाग्यो।
हजुर।
र जुन जनताहरूले जति महिलालाई आचरणमा कुरा गर्दै गर्दा पनि तर यो छैन है यस्तो, हामीले विश्वास गर्नुपर्छ, उसलाई अगाडि बढाउनुपर्छ, कसले के भन्यो त्यो हामीले सुन्नै हुँदैन भनेर जुन भोट गरेर अगाडि पठाउनु भयो, म त्यो जनताप्रति पनि त्यति खुसी छु।
तर यो छुट्टै युद्ध हो कि फेरि म्याम, जस्तो मान्छे एउटा कामको लागि लडिरहेछ, भोटको लागि दौडिरहेछ होइन, जित्नु छ, त्यो छुट्टै दौड हो।
भोटको लागि दौडिरहेको छु।
त्यो दौडमा फेरि महिला भएको कारणले गर्दाखेरि नचाहिने आरोप र प्रत्यारोपको सामना गर्नु भनेको पनि एक लेभलको रेस्पोन्सिबिलिटी फेरि उता पनि लानु हो नि त। तपाईँले कम्प्लिट अटेन्सन चुनावमा लगाउन सक्नुहुन्थ्यो, तर यी नचाहिने कुराहरूलाई समाधान गर्नको लागि एक्स्ट्रा टाइम पनि लगाउनु पर्ने भयो कि यो महिलाहरूले नेपालमा भोग्नुपर्ने कमन बाध्यता पनि हो, नगर प्रमुखलाई पनि नछोड्ने रहेछ त्यो कुराले भन्ने जस्तो देखियो यहाँनिर।
महिलाहरूलाई त अहिले पनि समाजमा जाँदै गर्दा अब मेरो क्षेत्रमा त परेन, उहाँहरूले जिताउनु भएको छ, मेरो चिन्नुहुन्छ। अर्को क्षेत्रमा जाँदै गर्दा अहिले पनि पुरुष उपमेयर धेरै हुनुहुन्छ नि त अहिले नेपालमा, उहाँहरूलाई मेयर साहब नमस्कार भन्नुहुन्छ कि कतिपयले, अनि हामी महिला मेयरहरूलाई चाहिँ उपप्रमुखज्यू नमस्कार भन्नुहुन्छ कि, नमस्कार मात्रै गरे पनि हुन्छ नि त।
हुनुहुन्छ। हजुर हजुर हजुर
अनि भन्नुहुन्छ कस्तो यो सोच कस्तो हो कि, यो सोच कहिले हट्ने हो, कहिले हटाउने हो जस्तो लाग्छ कि त्यति बेला मलाई चाहिँ। अनि जुन भन्नुभयो नि त यस्तो आरोपहरू आउँदा सङ्घर्ष डबल सङ्घर्ष भयो, गर्नुपर्छ, हामी महिला सङ्घर्षका लागि हो।
हो।
मैले त देखेको सजिलो त जसले पनि हुन्छ नि, सजिलो सबैलाई हुन्छ, सङ्घर्ष गर्नुपर्छ। तर मैले त्यति भनेका कुराहरू दिमागमा लगिनँ। अहिले त्यो मान्छेले नबोलेको हुन्थ्यो यिनी मान्छेहरूले यस्तो कुराहरू, किनकि उहाँहरू त बच्चैबाट मलाई चिन्नुहुन्छ, म बाहिरबाट बिहा गरेर गएको पनि होइन, म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, मैले त्यहीँ बिहा गरेको, अनि म त लोकल हो नि त त्यहाँको, अनि मलाई चिन्दा चिन्दै पनि यस्ता आरोप प्रति आरोप पछि सोचेँ म गरेन।
हजुर, त्यो कुरालाई प्राथमिकतामा यहाँले राख्नु भएन नि।
अनि मलाई एउटा कुरा के लाग्यो भने ऊ त्यस्तो त्यस्तो कुरामा नलागेको भए सायद चुनाव ऊ जित्थ्यो कि उनीहरू जित्थे कि, यो ठिकै भयो जस्तो पनि लाग्यो कि।
हजुर, तर यहाँको एउटा कुरा मलाई कस्तो राम्रो लाग्यो, सङ्घर्ष त्यो झेल्न सक्ने क्षमता महिलामा भएको कारणले गर्दा नै दुःख आइपर्छ भनेर भन्नुभयो नि अघि न, त्यो एकदम ठिक लाग्यो कि त्यो मैले रिलेट पनि गर्न सक्छु।
हो, एकदम
सायद हामीलाई ती सबै कुरा दिएर पठाएका छन्, त्यसैले हामीलाई धरती भनिन्छ होला, त्यसैले हामी चाहिँ पैताला मुनि कति कुरा दबाएर पनि हिँडिरहेको हुन्छौँ
धरती आमा भन्नुको कारण त्यही त हो नि।
है। हजुर, अब अर्को एउटा प्रश्न मलाई कस्तो सोध्न मन लागिहाल्यो यही बेलामा।
अनि
यो जनप्रतिनिधि भइरहेको अवस्थामा मात्र होइन, जीवनलाई नै यसो फर्केर हेर्दाखेरि अहिलेसम्म सबैभन्दा सम्झन लायकको मोमेन्ट अथवा क्षण कुनै छ भने यसो सुनाइदिनुहोस् न हामीलाई।
मलाई त सबैभन्दा ठुलो छेड मैले जुन दिन टिकट पाएँ, यति दुइटै म दुइटै जोडेँ त्यसमा।
टिकट पाएको दिन चाहिँ, जितेको दिन होइन, टिकट पाएको दिन। हजुर
मैले टिकट जितेको भन्दा नि अझ टिकट पाएकोलाई अझ बढी भन्छु, किनभने महिलालाई टिकटै विश्वास गर्दैन।
हजुर,
मेरो पार्टीले जुन मलाई विश्वास गर्यो म त्यसमै खुसी थिएँ कि, किनकि म टिकट माग्दै आउँदै गर्दा कसैले पनि उहाँले कहाँ टिकट ल्याउनुहुन्छ, उहाँले बढीमा पाएपछि उपफर्म पाउनुहुन्छ भन्नुहुन्थ्यो कि।
हजुर,
म यति खुसी भएको किनकि आज मैले पाउँदै गर्दा भोलि अरू महिलाले पनि सक्छन्, त्यो दाबी गर्छन्, आउँछन्, लड्छन्, मलाई टिकट चाहियो भनेर मिहिनेत गर्दा त पाउँदो रहेछ नि त, हामीबाट सिक्छन् भन्ने मलाई चाहिँ त्यो लागेको थियो। मलाई कतिपयले महिलाहरूले पनि के भन्नुहुन्थ्यो, तपाईँ टिकट लिन नजानु क्या, तपाईँलाई उपै दिने हुन्, सदस्य दिने हुन्, तपाईँ भइहाल्यो समानुपातिक बस्नुहोस्, यस्तोसम्म कुरा ल्याउने। तर म 74मा मलाई पार्टीले विश्वास गरेर फेरि म समानुपातिक उम्मेदवार पनि थिएँ प्रदेशको। अनि मैले के भने हामी कार्यकारी पदमा जाउँ न त, अनि सांसद हुनुभन्दा कार्यकारी पदमा जाउँ, मेयर त कार्यकारी पद हो नि त, हाम्रो डिसिजन पावर कस्तो देखाउने ठाउँ हो नि त यो।
हजुर,
महिलाले पनि एउटा डिसिजन गर्न सक्छ, कार्यान्वयनको पाटोमा लैजान सक्छ, हामी काम गर्न सक्छौँ भनेर क्षमता देखाउने ठाउँ हो। अनि भनेर मलाई त्यो दिन अझ पनि मलाई कति बेरसम्म त विश्वासै नलागेको, मैले टिकट साँच्ची पाएँ त त्यस्तो लाग्यो।
पाएर भन्ने भयो।
अनि खुसी भएँ एकदमै। अनि मलाई 3-4 जना नेताहरूले फोन गर्नुभएको थियो, ल त्यो तपाईँलाई बधाई छ है, जित्नुहोस्, जसरी जित्नुहोस्, महिला चुनावै जित्दैन भनिरहेछन्, अनि तपाईँले जित्नुपर्छ, देखाइदिनुपर्छ भनेर भन्नुहुन्थ्यो क्या मलाई।
हजुर,
तपाईँहरू ढुक्क हुनुहोस्, म जित्छु, जुन सबैभन्दा ठुलो खुट्कुला थियो त्यही त मैले पार गरेँ, म सक्छु, म जित्छु, ढुक्क हुनुहोस् तपाईँहरू भनेर मैले भनेँ।
त्यो आत्मविश्वास यहाँसँग थियो होइन? हजुर
भन्दै गर्दा अनि मैले जुन दिन जितेँ, मैले जित्दै गर्दा मैले एउटै कुरा पहिला सुरुमा के सोचेँ भने, जुन मिडिया वाइज मेरो बारेमा विभिन्न कुराका बोलिएको थिए, ती कुरा त आज चिरफार भयो भन्ने मलाई लाग्यो। त्यो आज एउटा सुशीला साईका लागि मात्र होइन, त्यो सबै महिलाका लागि यस्ता कुरा भनेर पनि चुनाव त हराउन सकिन्न भन्ने त लाग्यो होला नि उहाँहरूलाई, हामी अरू महिलाहरूलाई सजिलो हुन्छ भन्ने चाहिँ मनमा लाग्यो कि मलाई त्यति बेला।
हजुर हजुर, है कस्तो
म त्यति बेला पनि एकदमै खुसी भएँ कि जनताहरूले यस्ता कुरा पनि वास्ता नगर्दा रहेछन्। आखिर त मेरो बारेमा विभिन्न किसिमका कुराहरू बोलियो नि त, यसरी टिकट ल्यायो, यसरी टिकट ल्यायो होइन, यसरी चुनावमा भोलि बिहा गरेरै जान्छ, एउटा विवाहित महिलालाई फेरि बिहा गरेर जान्छ, त्यस्तोसम्म बोलियो, आरोप आयो।
त्यतिसम्मको आरोप भयो।
तर त्यो हेर्दै गर्दा त अनि अब त महिलालाई सङ्घर्ष गर्न सजिलो रहेछ भन्ने जुन जनताले जिताएर देखाइदिनु भयो, म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर
म सबै यो पार्टीको नेतृत्व टिमलाई पनि, आर्जु म्यामदेखि लिएर सम्पूर्ण नेताहरू, वरिष्ठ नेताहरूज्यूहरूलाई र त्यही पब्लिकली मलाई सहयोग गर्ने नेताहरू होइन, लोकल लेभलको नेताहरू र अनि त्यो जनताहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु, किनभने यो चिरफार चाहिँ उहाँहरूले गरिदिनु भयो।
हजुर,
उहाँहरूले सायद मलाई सहयोग नगरेको भए, टिकट नदिएको भए, मत नहालेको भए म सायद चिरफार गर्न सक्थिनँ कि।
म्याम, यहाँले त्यो टिकट पाएको दिन र चुनाव जितेको दिनको बिचमा त लामो यात्रा थियो होइन?
लामो यात्रा थियो।
भोट माग्न जानुभयो, मत माग्न जानुभयो, कतिले गाली पनि गरे होला, कतिले विश्वास गरेनन् होला, कतिले धेरै माया पनि गरे होला। यो दुई मोमेन्टको बिचको त्यो जर्नी सम्झिनुहुन्छ?
म एकदमै सम्झिन्छु, एकदमै। तर म जाँदै गर्दा अरूले मलाई सेयर गर्नुहुन्छ, महिला दिदीबहिनीले अनि दाजुभाइहरूले पनि, मेयरले भन्नुहुन्छ। तर म जाँदा मलाई धेरै माया गर्नुहुन्थ्यो। मैले कसैबाट त्यस्तो नराम्रो कुरै नै सुनेन। उल्टो के भन्नुहुन्थ्यो, यो एजमा टिकट ल्याउनु भयो, तपाईँको साहस, तपाईँ हरेक सङ्घ संस्थामा तपाईँलाई हामीले पाछौँ, काम गरेका छौँ, कहिले पनि तपाईँले आफूलाई महिला हो हिँड्नु हुँदैन, कसले के भन्छ यो नै राख्नु भएन, तपाईँले धेरै सङ्घर्ष गर्नु भएको छ, हामीलाई लाग्छ यो जित्नुभयो भने तपाईँ अझ बढी सङ्घर्ष गर्नुहुन्छ भन्ने लाग्छ, तपाईँ चुनावमा आउनुभयो, तपाईँलाई जिताउँछु भन्नुहुन्थ्यो कि। म जहाँ गयो मलाई यो माग यस्तो गरिदिनुपर्छ त्यस्तो गरिदिनुपर्छ नि मलाई पराए खास कसैले भन्नु भएन। उल्टो
सो यहाँभन्दा अगाडि तपाईँको नगर क्षेत्रमा कोही पनि महिला यसरी उठ्नु भएको थिएन?
नै त्यो हुनुहुन्थेन कोही पनि, म फर्स्ट नै हो।
हुनुहुन्थेन। सायद त्यो पनि एउटा पोजिटिभ रिफ्रेसमेन्ट भयो कि उहाँहरूको लागि, सधैँ एउटै अनुहार उस्तै देखिरहेको, योपालि यङ मान्छे, नयाँ मान्छे, महिला, त्यो पनि टिकट पाएको छ, नेतृत्वमा आउन लागेको छ भनेपछि एक प्रकारको आशावादिता पनि सायद लम्कीचुवावासीले तपाईँमाथि देख्नुभयो।
मलाई त्यस्तो पनि लाग्छ। साथसाथै अब जुन सानै उमेरबाट मैले सङ्घर्ष गरेँ त्यो पनि हो। एउटा महिला बिजनेसमा छ, सङ्घ संस्थामा छ, राजनीतिकमा छ, हकी स्वभाव छ, उसले निर्णय डिसिजन निर्णयहरू गरेर कार्यान्वयनको क्षेत्रमा पनि अगाडि लाग्छ। किनभने म मेयर भएर मात्रै चलाएन नि त, मैले तपाईँलाई म त धेरै उदयवाण सङ्घको अध्यक्ष भइसकेको, एमनेस्टी इन्टरनेसनल भनेको एउटा एनजिओले त्यति बेला मलाई संयोजक बनाएको, पहिला सहसचिव, त्यहाँ पछाडि मलाई संयोजक।
हजुर।
अनि म जेसिसको राष्ट्रिय उपाध्यक्ष, जेसिसको त्यो लोकल एरियाको अध्यक्ष, लाइन्सको थर्ड बिबी, अनि म विभिन्न सङ्घ संस्था रेड क्रस सबैसँग जोडिएको, रेयुकाई सबैमा मैले काम गरेँ। काम गर्दै गर्दा मैले फुल समय पनि दिएँ। फेरि त्यसरी जाने, नामको सदस्यता बस्ने, नामको अध्यक्ष हुने, समय नदिने भन्ने नै भएन। अरूको अध्यक्ष हुँदा र मेरो अध्यक्षता हुँदा जहिले पनि फरक पर्यो। उहाँले अलि एक्स्ट्रा गर्नुभयो है, उहाँले अलि बढी मिहिनेत गर्नुभयो, उहाँको अध्यक्षतामा यो यो गर्नुभयो भन्ने खालको मैले पाएँ।
हजुर।
पार्टीमा पनि मलाई त्यति बेला पार्टीको भवनको एउटा जिम्मेवारी दिएको थियो। मैले राम्रो, सबैभन्दा राम्रो उत्कृष्ट काम गरेको पार्टी कार्यालय बनाएर पार्टीको सन्दर्भमा कुरा गरेँ।
हजुर।
त्यस्तो समाजमा पनि मलाई लाग्छ मैले धेरै ठुलो योगदान गरेको छु। म सानै थिएँ, अहिलेभन्दा म 15 वर्ष अगाडिको कुरा गर्छु। 50वटा अनाथ बच्चा पढाएर हामी संस्थाबाट बसेका थियौँ। महिलाहरूको एउटा समूह बनाएर, हामीहरूले समूह बनाएर त्यहाँबाट सुरुवात गरेर 15वटा बच्चा सकेसम्म अति विपन्न, दलित, जनजाति यिनीहरूलाई समेटेर हामीले 50वटा बच्चालाई अहिलेसम्म हामी पढाउँदैछौँ। तर विडम्बना के छ, केही महिलाहरू सानै उमेरमा बिहा गर्नु। हाम्रो इच्छा के थियो भने हामीले पढाएको 50 जनाबाट कोही डाक्टर, कोही इन्जिनियर, कोही नेता होइन बनोस् भन्ने चाहना थियो।
बनोस् भन्ने थियो,
तर केही महिलाहरूले अब सायद त्यो सकेनौँ हामीले, उहाँहरूले बिहा गर्दा एकदम दुःख पनि लाग्यो। म के चाहन्थेँ भने महिलाले जब कहिले बिहा गर्नुपर्छ भने ऊ आफ्नो खुट्टामा उभिसकेपछि क्या, एउटा सिन्दुर लाउनलाई, एउटा चुरा लाउनलाई हामीले कति दिन आफ्नो श्रीमानसँग हात थाप्ने, हामी ठुल्ठुलो योजनामा पैसा माग्ने हो कि आफ्नो श्रीमानसँग आर्थिक, त्यस्तो हुनुपर्छ भन्ने मेरो धारणा थियो। त्यसकारण मैले पुरुषलाई नपढाइकन महिलालाई पढाएको थिएँ। तर केही महिला दिदीबहिनीले बिहा गरेको कारण म अहिले पनि दुःखी छु। मैले त्यस्तो अवधारणा अति विपन्न परिवारका व्यक्तिहरूले आर्थिकका कारणले पछाडि हट्न नपरोस् है, हामीले गरिदिनुपर्छ भनेर मैले 15 वर्षबाट अहिलेसम्म पढ्ने केही बहिनीहरू अझ पनि हुनुहुन्छ, हामीसँग पढाइराखेका छौँ।
पढाइरहनु भएको छ अहिले। तपाईँलाई कुनै पछुतो छ म्याम जीवनमा गरेका कामहरूलाई लिएर, विचारहरूलाई लिएर
त्यस्तो केही पनि छैन पछुतो हुने काम मेरो जीवनमा कहिले पनि मैले त्यस्तो पछुतो हुने काम नै गरेको छैन।
गर्नुभएको छैन?
मैले जुन ठाउँमा म लागेँ, जुन ठाउँमा काम गर्नका लागि अगाडि बढेँ, त्यो ठिक थिए सबै कुरा। हो सकेन सके भन्ने कुरामा कुनै ठाउँमा असफल भइयो होला, कुनै ठाउँमा सफल, तर गलत निर्णय मैले कहिल्यै पनि जीवनमा लगेन। त्यस्तो अहिले पनि मलाई पारिवारिक कुरादेखि लिएर नेताहरूसँगको कुराहरू, किनकि अहिले आदरणीय नेताहरूले सायद मलाई टिकट नदिएको भए म आज नगर प्रमुखै हुन्थेन कि होइन, पाएर भए। अनि सबैको एउटा माया ममताका कारणले म यहाँ पुगेँ। सायद सही निर्णय सही कुरा ल्याएका कारणले उहाँहरूले पुगाउनु, मैले गलत ल्याएको भए त पुगाउनुहुन्थेन, सपोर्टै गर्नुहुन्थेन।
हजुर।
म जुन सङ्घ संस्थामा जान्थेँ म निर्विरोध हुन्थेँ। कारण किन हुन्थ्यो भने उसले गर्छ है भन्ने थियो क्या सबैलाई। तर म अझ पनि के भन्न चाहन्छु भने महिलाले अरूको आश गरेर बस्नु हुँदैन। आर्थिक क्रान्ति महिलाले गर्नुपर्छ, आफ्ना लागि बाँच्न पर्छ होइन। सधैँ अरूको लागि कति बुवाले दिने, दाईले दिने, आमाले दिने, भाइले दिने, त्यो होइन। हामीले अरूलाई दिने बन्नुपर्छ भन्ने मलाई लाग्छ है।
हजुर।
जति सक्छौँ हामीले सहयोग गर्नुपर्छ। अझ त महिलाहरूलाई त कति धेरै चुनौती छ हेर्नुहोस् त, पुरुष जस्तो हुँदैन नि, श्रीमती र आमा बुवालाई मात्रै हेर्ने। हामीले त माइती हेर्नुपर्छ, मावली हेर्नुपर्छ, पोइली हेर्नुपर्छ, साथी सङ्गिनीको पनि दया लाग्छ हामीलाई त है, साथीभाइको पनि, समाज हेर्नुपर्छ। अलिकति हाम्रो मन धेरै फराकिलो छ, सञ्जाल बाँध्नुपर्छ, फराकिलो मन पनि छ।
त्यो सम्बन्धको सञ्जालहरू बाँध्न पर्छ क्या हामीले,
तब त हामी आमा भयौँ, तब धरती भन्छन्, तब त भन्छन् नि।
एउटा एक्स्ट्रा एफर्ट हो। हजुर हजुर
त्यही भएर महिलाहरूले बढी सङ्घर्ष गर्यौँ कि महिला भएका कारणले बढी गर्नु पर्यो कि त्यो सोच्ने नै होइन। हामी अलि एक्स्ट्रा हुनुपर्छ, अलि फरक हुनुपर्छ, अझ मिहिनेत गर्नुपर्छ भन्ने लग्यो उसमा छु है म त।
हजुर।
किनभने स्वास्थ्यले साथ दियो भने सबै गर्ने। अहिले म मेयर छु, मैले भाँडा धोएपछि, मैले चिया बनाएपछि म सानो भइहाल्छु कि त्यो चाहिँ राख्नु हुँदैन। केही फरक पर्दैन। मलाई समय खाली छ भने मैले चिया पनि पकाउने, पुरुष जस्तै भइहाल्छौँ नि, अफिसबाट आएपछि ब्याग श्रीमतीले राखिदिने त्यो होइन। हामीले झन् काम गर्ने, समाजका घरमा कोही आउँछ भने, पाहुनाहरू आउनुहुन्छ भने सेवा गर्ने उहाँहरूको, हामी अलि एक्स्ट्रा हुनुपर्छ महिलाहरू। म त त्यसमा छु। कतिपय महिलाहरूले भन्नुहुन्छ पुरुष त काम गर्दैनन्, पदमा भएपछि हामी किन गर्ने भन्नुहुन्छ, त्यस्तो होइन। हामी अलिकति फरक हुनुपर्छ, मेहनत गर्नुपर्छ। मैले बुझेको त्यो हो।
हजुर,
किनभने अहिले पनि म मेरो घरमा पाहुना आउनुभयो भने म आफ्नो हातले पकाउँछु, मेरो घरमा काम गर्ने हुँदाहुँदै, मलाई सहयोग गर्ने मान्छे हुँदाहुँदै, किन मेरो मान्छेहरू त मेरो घरमा राखेको मान्छेको लागि आउनु भएको होइन नि त।
तपाईँको लागि आउनु।
उहाँहरू किन आउनुभयो? जस्तो तपाईँ जानु होला भोलि, तपाईँ मेरो लागि आउने हो कि मेरो घर मैले बनाउने हो, सकेसम्म समय मिल्यो भने मैले खाना बनाएर तपाईँलाई खिलाउने हो। त्यही भएर हामी महिला पदमा हुँदैमा यस्तो 10वटा काम गर्नेछन् त्यो सोच्नु हुँदैन। हामीले समय छ, मेरो स्वास्थ्यले मलाई साथ दिएको छ भने मैले सहयोग गर्नुपर्छ।
हजुर
म त्यसरी बुझ्छु आफूलाई।
हजुर हजुर
तर मसँग लागेका दिदीबहिनीहरूले त्यो बुझ्नु भएको छ फेरि, उहाँहरूले कहिल्यै सानो हुन्छ कि वा ठुलो बन्नुपर्छ कि त्यो छैन।
हजुर,
मसँग जोडेका दिदीबहिनीहरू।
त्यो साह्रै राम्रो सोच हो, त्यो सोच हजुरको अगाडि बढ्दै जाओस्, त्यो पनि म शुभकामना दिन्छु। अब बाँकी रहेको समय त बाँकी छ नि हजुरको, कति जति बाँकी छ अब काम गर्नको लागि?
अब 22 महिना बाँकी छ हाम्रो काम गर्नका लागि।
22 महिना। सो अबको 22 महिनामा हामीले लम्कीचुवा नगरपालिकालाई कस्तो देख्छौँ, यहाँको प्लानहरू के के छ, के के गर्ने सोचिरहनु भएको छ, त्यसको बारेमा पनि थोरै जानकारी पाउँ।
अब लम्कीचुवा नगरपालिकामा विकासका कुराहरू त हामीले लिइसकेका छौँ, त्यो समय लाग्छ, आफ्नो प्रक्रिया हुन्छ, हुँदैछन् त्यस्ता विभिन्न खालका सांस्कृतिक कुराहरू, पर्यटन क्षेत्रहरूलाई जोड्ने कुराहरूदेखि लिएर भौगोलिक कुराहरूलाई कसरी संरक्षण गर्ने त्यो कुरामा म लागिरहेको छु। तर धेरै कामहरू अगाडि छन् लगाएको हामीले। अझ मैले के गर्न खोजेको छ भने त्यहाँ सार्वजनिक जग्गाहरू लम्कीचुवा नगरपालिका नभएका कारणले हामी मन्त्रालय र वनसँग मिलिकन पहिला भोगाधिकार लिने चरण अगाडि बढाएको छु। त्यो लगेर विभिन्न ठाउँमा अहिले पार्कहरू बनाइरहेको छु, महिला मैत्रिक पार्क यो युएन हेबिटेटले सहयोग गरेर महिला मैत्रिक पार्क 10 वडामा लग्ने एउटा उद्देश्य छ मेरो सबैभन्दा पहिला। किनकि महिला गर्भवती हुँदै गर्दा कम्तीमा त्यहाँ घुम्न जाओस् एकचोटि होइन, बुढाबुढीहरू घरका आमा बुवाहरू बिरामी हुँदै गर्दा त्यहाँ लगेर डुलाएर एकचोटि हिँड्ने त्यस्तो खालको वातावरण बनाउने लक्ष्य लिएर अगाडि बढेको छु म। र साथसाथै हाम्रो सांस्कृतिक बचाउनका लागि जुन चिज हामीलाई चाहिन्छ, जस्तो थारूको मरुवा नाच छ, त्यसका लागि के के चाहिन्छ होइन, त्यहाँ थारूको खानाको कुरा छ, त्यसलाई कसरी अगाडि बढाउने। अहिले त्यहाँ थारूहरूको लोकल दारू बनाउनेलाई हामीले त्यसलाई अगाडि प्रक्रियामा बढाएर उहाँहरूले ब्रान्डिङ गरेर बेच्न पाउन् भनेर त्यसलाई पनि अगाडि प्रोसेसमा ल्याएको छौँ।
हजुर
अनि महिलाहरूलाई आर्थिक क्रान्तिका लागि जोड्नका लागि हामीले विभिन्न किसिमका तालिमहरू त्यहाँ ल्याएका छौँ। टपरी बुन्ने, त्यहाँबाट गएर यो खेतीहरूमा कसरी, खेतीपातीमा कसरी महिलालाई अझ बढी, पुरुष पनि छ हाम्रोमा जोडिनु भएको, अझ महिलालाई विशेष अचार बनाउनुदेखि लिएर सिलाइ कटाइदेखि लिएर मेसिनहरू पनि हामीले वितरण गऱ्यौँ। तिनी कुरालाई अझ थप गर्नुपर्छ। त्यो थोरै भयो कि स्रोतहरू कम भयो, साधन स्रोतहरू प्रशस्तै मात्रामा त्यहाँ बेरोजगार, देशभरिको समस्या बेरोजगारीको प्रशस्तै मात्रामा त्यो भएका कारणले उहाँहरूलाई अझ त्यहाँ जोड्न पर्छ भन्ने लाग्छ कि सबैलाई।
हजुर
अहिले त हामीले सुरुवात मात्र गऱ्यौँ नि। जस्तो लम्कीचुवा नगरपालिका एउटा ठुलो समस्या के छ भने त्यति बेला सङ्कटकालमा अछामबाट, पूर्वबाट, कालीकोटबाट, दैलेखबाट विभिन्न ठाउँबाट झर्नु भएको छ। सानो सानो जग्गा छ, 2 धुर, 5 धुर, 10 धुर जमिन छ। उहाँहरूलाई कसरी हामीले सेभ गर्ने त? अहिले मलाई लाग्छ हाम्रो दुई दुईवटा सब बान छ, भ्याउँदै भ्याउँदैन सब बान छ। जो पैसा भएर पनि हामी सब बान किन्न सक्दैनौँ, किनकि एकचोटि घरमा कोही बित्छ सब बान किनेर के गर्ने, पैसावालाका लागि पनि अभाव के त्यो।
हो
अनि त्यहाँ त अति विपन्नलाई हामीले 1 रुपियाँ पनि पैसा उ गर्ने गरे छैन। जस्तो नगरपालिकाले हामी पैसा लिँदैनौँ, उहाँहरूले फोन गरिदिए पुग्छ हामीलाई, यहाँ आज यसरी बित्नुभयो घरदेखि घाटसम्म भनेर सब वाहनहरू प्रयोग गरिरहेका छौँ हामीले।
हजुर
हो, धेरै कुरामा जोड्न छ, तर प्रशस्तै मात्रामा अझ सबै बिचमा पुगोस् भन्ने हाम्रो चाहना, हामी त्यसरी लागिरहेछौँ अहिले।
हजुर
मन्त्रालयबाट पनि सायद मलाई एकदमै आफूलाई लक्की त्यो कि भाग्यमानी जस्तो ठान्छु कि मन्त्रालयमा पनि ए उहाँले धेरै दुःख गर्नुहुन्छ है, धेरैचोटि आउनुहुन्छ, उहाँको काम पहिला गर्नुहोस् भन्नुहुन्छ कि त्यहाँ सचिवज्यूहरूले, छापै परिसक्यो, मन्त्रीज्यूहरूले पनि उहाँ महिला मेयर यस्तो खटिनुहुन्छ, उहाँको काम पहिला गर है भन्नुहुन्छ कि झन् गर्व लाग्छ त्यति बेला महिला भएको।
हजुर, त्यो छापै परिसक्यो। हजुर हजुर, हो त हो त हो।
ए महिलाहरूको झन् अब छुट्टै पहिचान हुँदो रहेछ, उहाँहरूले दुःख गर्नु भएको छ, ल पुरुषहरू पछि गरौँला, महिलाको पहिला गरिदिनुहोस् है, उहाँ महिला मेयरको भन्दा गर्व लाग्छ कि। तर कतिपयले महिला मेयर भन्यो भने दुःख मान्नुहुन्छ।
हजुर
म त महिला भएको कारणले झन् खुसी छु एकदमै, पुरुष नभइदिएको भए भइदिएको भए भन्नुहुन्छ नि कतिले, म त महिलै भएकोमा खुसी छु कि, एकदमै खुसी छु।
त्यसमै खुसी हुनुहुन्छ।
मलाई कुनै पनि टेन्सनै छैन, कसले के भन्छ कसले के भन्छ, त्यो कसले के भन्छ सबैको बारेमा। राजाहरूको बारेमा बोले हिजो केपी ओली अहिले होइन जननेता, उहाँका बारेमा, शेरबहादुर देउवा दाई उहाँका बारेमा, प्रधानमन्त्री राष्ट्रपतिको बारेमा त मान्छे बोल्न छोड्दैन भने हामी त सामान्य एउटा देशभरिमा 753वटा मेयर भएको बोलिहाल्छन् नि, त्यो कुरामा केही पनि मान्नुहुन्न जस्तो लाग्छ कि मलाई। अझ महिलाले त झन् केही सोच्नै हुँदैन, हामी सोच्न थाल्यौँ भने पछाडि हट्छौँ, काममा मात्रै फोकस, कसले के भन्यो, ऊ हाम्रो अगाडि कोही आउँछ डाइरेक्ट भन्छ भने त्यति बेला हामीले के गर्नुपर्छ हामीलाई थाहा हुनुपर्छ।
काममा मात्रै फोकस हुने।
कानुनी पाटोहरू छन् महिलाका लागि, संविधान यति राम्रो छ जो कि हामीलाई कसैले हेर्न पनि पाउँदैन हाम्रो अनुमति बिना छ नि।
हजुर
हामी राम्रो भएपछि त कानुन हाम्रो पक्षमा छ नि त नेपालमा।
हजुर
त्यसकारण त्यो महिला भएको पछुतो चाहिँ छैन, मलाई गर्व लाग्छ।
हजुर। साह्रै राम्रो कुराकानी भयो म्यामहरूसँग, मलाई खुसी पनि लाग्यो। यहाँले आफ्नो क्षेत्रको बारेमा पनि जानकारी गराउनु भयो, आफ्नो बारेमा पनि जानकारी गराउनु भयो। अब सी लिड्स आइकनले गरेको 31 जना प्रेरणादायी महिला जनप्रतिनिधिको सङ्घर्षका कुराहरू मात्र होइन, खुसीका कुरा पनि हामीले गर्ने मौका पायौँ।
हजुर।
यहाँलाई यो कम्पिटिसनको लागि पनि धेरै धेरै शुभकामना। पहिला त 31 जनामा छानिनु भयो, त्यसको लागि शुभकामना।